हामी हाम्रो मर्जीले, हाम्रो इच्छाले पैदा भएका होइनौँ र हामी हाम्रो इच्छाले मर्ने पनि छैनौँ। यसको पछाडि केही न केही कारण रहेको छ। त्यसैले आध्यात्मले स्पष्ट रूपमा भन्ने गरेको छ, कारण बिना कार्य हुँदैन, कार्य बिना कारण हुँदैन। यानि कि केही कारण नभएर कार्य हुँदैन, केही न केही कारण चाहिन्छ कार्यको लागि भने कार्य भएपछि पनि कारण हुने गर्छ। यो आध्यात्मको स्पष्ट भाषा हो। त्यसो भए हाम्रो पैदा हुनुको पछाडि केही न केही कारण अवश्य छ, अवश्य त्यो कारण छ साथीहरू। त जब केही कारण छ, के कारण छ भन्दा जस्तो कोही धनी छ, कारण छ, तर असन्तुष्टि छ, शान्ति छैन। सबै धनीलाई भन्न खोजेको चाहिँ होइन, तर छ त्यस्तो। कोही धनी छ, तडपहाट छ, रोगी छ, घबराहट छ, केही कारण छ। कोही गरिब छ, शान्ति छ, सुखैमा छ, केही न केही कारण अवश्य छ। तर गरिबमा सुख, सबै सुख छ पनि भन्न खोजेको होइन, कारण छ साथीहरू। यो सृष्टिले यस्तो किसिमले डिजाइन गरिरहेको छ कि हामीले जब यो कारण छ भने हामीले मलाई 100 करोड चाहियो भनेर मरिहत्ते गरेर काम गरेर हुनेवाला केही छैन। मेरो फोकस, मेरो अर्थ त्यसो हो। जब मलाई भिखारी बनाएर राख्नु छ, किनभने यो मेरो मर्जीले जन्म भएको त होइन, मर्जी उसको चल्नेवाला छ यहाँ। मलाई भिखारी बनाएर राख्नु छ भने मैले 100 करोडको निम्ति लडेर हुनेवाला केही छैन। हवस् त, नमस्ते।